गगन थापाले भने जस्तै भोलिको समयमा एउटा ल्यापटप लिगेर गएर किर्तिपुरको डाँडामा काम गर्न मिल्ने वातावरण भयो भने महिनाको 4-5 लाख रुपियाँ कमाउने सम्भावना छ? यसको जवाफ हो, यदि तपाईसँग साँच्चै नै ज्ञान, सिप र क्षमता र तपाईँको मेहनत छ भने पक्कै पनि यो सम्भावना छ। यो कसरी हुन सक्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म तपाईँहरूको माझमा नेपालको चर्चित टिकटकर अंशु वर्माको उदाहरण दिएर सुरुवात गर्न चाहन्छु। अधिकांश मान्छेहरूले एउटा टिकटक आइडी र मोबाइल पाउने बित्तिकै इन्टरटेनमेन्ट र टाइम पास मात्रै गरिरहे, तर तैपनि अंशु वर्माले भने उनले मेहनत गरेर लाइभ बसेर महिनाको 4-5 लाख रुपियाँ कमाएर आजको समयमा उसँग करोडौँ सम्पत्तिहरू जम्मा गरिसकेको छ। मैले यो उदाहरण किन दिइरहेको छु भने कुनै पनि मान्छेले केही चिज पाउने बित्तिकै त्यो चिज कसरी प्रयोग गर्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। कुनै पनि मान्छे ल्यापटप बोकेर किर्तिपुरको डाँडामा टाइम पास मात्रै गर्न पुगेको छ भने त्यसले पैसा कमाउने होइन, उल्टो उसले खर्च गरेर आउँछ। तर जो मान्छेले साँच्चै नै मेहनत छ, उसले साँच्चै नै उसँग कम्प्युटर चलाउने ज्ञान सिप छ भने उसले त्यही किर्तिपुरको डाँडामा बसेर पनि उसले लाखौँ पैसा कमाउन सक्छ। र त्यो किर्तिपुरको डाँडामा मात्र होइन, जुनसुकै डाँडामा बसेर पनि उसले पैसा कमाउन सक्छ। अधिकांश मान्छेहरूले युट्युबरहरूको नाम जोडेर युट्युबे, फेसबुके, टिकटके भनेर हेपिरहन्छन्, तर तैपनि संसारको सबैभन्दा बढी चर्चित युट्युबर मिस्टर बिस्ट आजको समयमा नेपालको अधिकांश धनी मान्छेहरूभन्दा पनि ऊ अझै धनी छन्। मैले यसको अर्थमा के भन्न खोजेको भने कोही पनि मान्छेले कुनै पनि चिज पाउने बित्तिकै उसले कसरी प्रयोग गर्छन्, के चाहिँ गर्छन् भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। पहिलाका मान्छेले सुरुमा बाइक किन्दै गर्दाखेरि समयमा खर्च बढ्यो, बाइक किन्न खोज्यो कति खर्च बढ्ने भनिरहेका थिए, तर अहिलेको समयमा त्यही मोटर बाइकबाट पठाउ इनड्राइभ गरेर महिनाको चाहिँ 40-50 हजार, 60-70 हजार कमाउने मान्छेहरू यही नेपालभित्र नै छन्। त्यस कारण गर्दा म भन्दैछु, वास्तवमा कुनै पनि मान्छेले कुनै पनि सामान पाइसकेपछि त्यसले कसरी प्रयोग गर्छ भन्ने कुरा हो। अझै यो कुरालाई थोरै मात्रै भए पनि फराकिलो गएर बुझाउने कोसिस गरौँ। त्यही किर्तिपुरको डाँडामा मात्र होइन, जुनसुकै डाँडा किन नहोस्, अहिलेको समयमा अधिकांश मान्छेहरू चाहिँ अर्को अर्को डाँडामा मात्रै गएर होटल रिसोर्टहरू खोलिरहेका हुन्छन्। त्यहाँ किन खोलेका हुन्छन्? त्यही हेर्नका लागि, त्यही रमाइलो गर्नका लागि। हिमालमा जन्मेका मान्छेले भन्ने गर्थे, कस्तो ठाउँमा जन्मेको होला, कस्तो ठाउँमा बसेको होला भनेर सोचिरहन्थे। आजको समयमा त्यही हिमालमा बसेर सबैभन्दा महँगो स्याउ त्यहीँबाट उत्पादन गर्छ। त्यही हिमालहरू देखाएर उनीहरूले लाखौँ पैसा कमाइरहेका हुन्छन्। अझै त्यहाँनिर होटेल खोलेर करोडौँ पैसा कमाइरहेका हुन्छन्। त्यही भएर त्यो ठाउँ पनि कसरी प्रयोग गर्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा त्यो किर्तिपुरको डाँडालाई कसरी प्रयोग गर्छन्, उसँग भएको ल्यापटप कसरी प्रयोग गर्छ, सबैभन्दा ठुलो कुरा यो हो। यदि तपाईँले कुनै पनि फोन त्यहाँनिर गेम खेल्नका लागि मात्रै, टाइम पास गर्नका लागि मात्रै तपाईँले त्यो प्रयोग गरिरहेको छ भने त्यसले पैसा कमाउने भन्दा उल्टो खर्च गराउने गर्दछ। यदि तपाईँले त्यही फोनलाई पनि काम गर्ने साधन बनायो भने त्यसले सबैभन्दा पैसा कमाउन पनि सक्छ। हामीले यो फोनलाई के गरिरहेका छौँ? हामीले मिसयुज गरिरहेका छौँ। तर तैपनि ठुल्ठुला देशका ठुल्ठुला मान्छेहरूले एउटै फोनबाट सबै काम गरिरहेका हुन्छन्, एउटा ल्यापटपबाट सबै आफ्नो करोडौँको बिजनेस धानिरहेका हुन्छन्। त्यस कारणले गर्दा मैले भन्छु, यदि साँच्चै नै त्यो सही प्रयोग गर्छन् भने त्यो कमाउन सक्ने सम्भावना छ। यदि तपाईँले त्यो सही प्रयोग गर्नु भएन भने त्यसमा उल्टो पैसा कमाउने भन्दा खर्च पनि हुनसक्छ। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.